थाप्ने पनि पैसा माग्छ होला, पैसा थाप्ने भाँडाहरू कता छ हौ?
हेलो एभ्रिवान, आज चाहिँ म हाम्रो मेधांशको ह्याप्पी बर्थडे मनाउनको लागि गइरहेको छु। अहिले चाहिँ म निस्केको, मेरो भाइ अघि नै निस्किसक्नुभयो होइन, म चाहिँ भर्खर निस्किँदैछु, अलिक अगाडि अगाडि हुनुहुन्छ। अनि म जाँदैछु हाम्रो मेधांश 10 वर्ष पुगेकोमा ह्याप्पी बर्थडे टु you Medhansh. यहाँ चाहिँ कान्छा नानीहरू बसिरहेको रहेछ। अनि उता चाहिँ हाम्रो किचनमा चाहिँ नानाहरू खानेकुराहरू बनाउँदै हुनुहुन्छ।
केमा खनाइदिनु यो?
यहाँ ए मलाई thank you नाना।
यो एउटा खनाइदिएर राखिदिनु।
ल है गाइजहरू, सुँगुरको मासु मनपर्छ भने हेर्नुहोस् है, पोर्कको मासु यम्मी यम्मी टेस्टी बनाउनुहुन्छ मेरो जेठानी दिदीले। हो कि यो फुल जस्तो हुन्छ हो कि भन्नु त, यस्तो यत्रो डल्लो ठाडो पर्छ होइन, चुचो चुचो माथि यस्तो यस्तो। चन्दा भन्नु यता उतिर चाहिँ तराईतिर चाहिँ पाउँछ, मम्मीकोतिर पाउँछ हाम्रो। अब ऊ बेलामा पाउँथ्यो, अहिले त को नि है फेरि। ऊ बेलामा सानोमा स्कुल पढ्न जान्थ्यो नि दिदीहरूसँग, तुम्बाको छोरीसँग। गुलियो पो हुन्छ त झन्, काँचो काँचो मासु गुलियो अमिलो।
गुलियो हुन्छ र अन्त अमिलो हुन्छ जस्तो लाग्छ हाम्रो घरमा चाहिँ हुँदैन।
नाना कुकम्यान।
भाउजू।
भाउजू।
I'm cutting सपिङवाला।
के?
भाउजू कुकम्यान, म सपिङ।
के गर्नुपर्छ अब, खै मन चलाइन्छ के पर्छ?
पर्दैन, अब भइसक्यो।
खोइ त साथीहरू?
साथी को आउँछ र? मेरो साथी नै छैन, सबै छोराछोरीहरू साथी।
नो फ्रेन्ड्सवालामा तपाईँ गनिनुहुन्छ।
साथी नै छैन मेरो त।
अनि दिदीले यत्रो हँसाएको हँसाएको छ किन?
साथी चाहिएन। मोमो हँसाएको हँसाएको छ यतिहरूलाई।
ओके। हो गया, हो गया।
हो, यो अचार मटर क्या तपाईँको? यहाँ बनाउनु हुँदा जहिले यस्तै हुन्छ कि सानोवाला? हो।
यो अचार खाने मटरै हो नि त।
हो, कस्तो आएको ए। मेधांश कति बजे आउने स्कुलबाट? 4।
आज त उसलाई कति बेला घर जानुहुन्छ अब।
अँ।
अनि हाफ छुट्टी बनाउने आज भन्नु न। हाफ छुट्टी दिने आज भन्नु।
यो चाहिँ आलु र काँक्राको अचार, अमिलो अचार।
हसिसलाई सघाउँदै गएर कान्ति।
फेरि गर्नु नि नाना।
सल्लु भाइ।
अघि।
सल्लु भाइ ऊ देखाउ त, यस्तो पुरै डान्स।
यहाँ।
सल्लु भाइ। ए सल्लु भाइ। दिजु डान्स गर्ने यसो परे। के सल्लु भाइ होइन त?
भात खाऊ।
आए हो मेरी जिन्दगी में तुम बहार बनके।
भात गौरव दादा खाएको छैन? अन्त खानु न भए।
अनाइरा। अनाइरा, त्यो पछाडिको यस्तो थाहा छ के?
कति बेला आउँछ र गौरव?
त्यो त अनि म पो जुई मुसी।
के गरे खुसी?
त्यो पखेटा लगाइरहेको रहेछ कि? ए, ल, ल, त्यो त मलाई खुसी हो नि। ल्याएर खाऊ न हो, कति खान्छु? वाक्क खान्छु, औँला भन्थ्यो त।
थोरै नाना, ठिक्क ठिक्क मात्र ल।
के हो, बुहारीहरूलाई मैले कसिदिनु पर्यो।
आलु हालिदिनु, आलु र काँक्रा। गेडागुडी चाहिँ अलिक कम।
त्यस्तो मान्छे चाहिँ आफै खाऊ है, पस्काउनु पर्छ, मलाई लगेको छु होला कि गोट्ट।
सक्नु तपाईँलाई।
अनि यार, आलु भन्छ।
भयो, भयो, भयो। भयो।
त्यो पल्लोको सानोको चाहिँ लानु।
ए, ओके।
थोरै मात्र बनाउनु मासु। त्यो यो कलेजो नाइ फ्याँकिन्छ है फेरि त्यो। कलेजो नाइ। बोसो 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 र बोसो फलास अलिअलि मात्र लाग्यो।
बोसो खान्छु त।
बोसो र मासु। कस्तो म नाना किन मसिनो काट्नु भएको यो मासु? राम्रो पाक्छ भनेर?
र अनि फ्राई गर्ने कि यत्रो यत्रो गर्ने?
अँ, राम्रो रहेछ। भयो नाना।
यो हेर्दा पनि चटक्कको छ नि त।
अँ, त्यही त नि।
यो भुटान हो नि त।
यो क्या हो?
अनि अस्ति ल्याउनु भएको
यो
पापड कति खान्छ?
भयो नाना, भयो भयो, त्यो धेरै हुन्छ।
धेरै आउँदा पनि ल्याइदिनु भएको रहेछ।
कसले नाना?
साथीले ल्याइदिनु भएको थियो र
ए भयो नाना, त्यो भयो।
हिजो साइलीले दिएको त छ नि।
कहाँबाट?
उसको गाउँमा बसेको घर कति पठाइदिएको रहेछ।
अनि घिउ र उसको त नि
यति आऊ नानीहरूसँग बस।
कहाँ?
कान्छा खानु।
अनि जमिनहरू कति के अरे
खानु न तपाईँहरू पनि। नुन कम भयो क्या अचारमा?
थोरै धेरै पनि।
कम छ।
अहिले भरे लानु होला। अहिले भरे आउँदा त बिग्रिन्छ त यो।
ज्यारा दिएको, ज्यारा एकछिन माथि।
माइला के भयो?
ए नाइरो।
लाइटर छ है आमाको मन्दिर। म त बिर्सेको।
ए नाइरा।
घरमा बिस्तारै जानु है फेरि।
यता रेडी हौ सानी।
यता पो साउन्ड पनि आउँदैन त।
भन ल न, चक्लेट फिजाङ हौ कस्तो।
सबै थोक्ले है, के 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 छ ल्याउ भने चाहिँ के के छ?
ऊ त कुन बेला भनेर थाहा पाइसकेको छ, घरमै बस्दा बर्थडे भनेर कम्ता उफ्रिँदै हिँड्यो लडेर।
अघि।
रोडमा लडेर ए
के के छ यहाँ खानेकुराहरू?
नानी के हरा छ?
ए
केक
ए उसको नानालाई त यसरी निकालेर लगाइदिएर खुवाएर अस्ति उसको थाहा पाउँछ कसको बर्थडे भन्नु पर्यो उसलाई।
कति भयो?
लगाइदिएर गएँ। फेरि गर्ने
त्यो त ऊहरू त छ होला नाना।
बन्दुक छैन? ए ए, त्यो पनि होला होइन?
पैसा थाप्ने पनि पैसा माग्छ होला, पैसा थाप्ने भाँडाहरू कता छ?
यहाँ यहाँ
दक्षिणा
आउँछ आउँछ। यो त के हो त यो चाहिँ?
त्यो ऊ बजाउनु पर्छ होला हौ नाना, यहाँ बजाउनु पर्छ होला के अरे ह्याप्पी बर्थडेको टोन। अँ, अनि राम्रो हुन्छ नि सबै। ह्याप्पी बर्थडेको त्यो सङ म्युजिक क्या त्यो होस् चाहिन्छ कि त्यो।
त्यो ट्रेमा के राख्ने?
बाबा, त्यो त मैले त ल्याएको लगेको छैन। होइन, कता गयो?
किन तान्ने अरे त्यहाँ?
तिम्रो क्यामेरा नतेर्छ।
ला ए है, पेपर ल्याउने बिर्स्यो कि के बिर्स्यो भनेको।
होइन, हामीसँग कोडको छ।
ए हुन्छ, भइहाल्छ, हालेन हात दुवै ठोक्यो।
ल न, के भयो के माथि?
ह्याप्पी बर्थडे लानु पर्यो रे।
अँ, यो लगाइदिनु। अँ, अनि मात्रै हुन्छ क्या, राम्रो आउँछ क्या।
कहाँ छौ खोइ? बिराम रिमोट खोइ?
के कृषि अघि बढी के के गर्ने?
खोइ खोइ, म रिमोट ल्याउँछु।
यहाँ उयो थियो अघि। खै कृष्णहरू आउनु आएन, किन नल्याउनु भएको?
सुतिरहेछ कि।
अनि 2 रुपियाँ पैसा ल्याऊ न, यहाँ पैसा ल्याउनु सबलाई सिकाउनु पर्ने।
त्यही चोकर पनि अब हौ।
हो न, कहाँ गयो परस? खै कसरी उसले सुन्न लाग्यो, लोड्छु लोड्छु लोड्यो। 2 रुपियाँ त 5 रुपियाँ ल्यायो होला। यहाँ पैसा लाग्ने ह्याप्पी बर्थडे प्रीतिहरू। ल सुरु गरिहालौँ न, ल।
ह्याप्पी बर्थडे।
मेरो तिमी बाल्ने कि?
जान्दैन हौ।
यो के
माथि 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 हो, त्यस्तो जोत्छु।
के अरे दिजु? किन लाउनु?
खै त तपाईँको ह्याप्पी बर्थडे। छिटो बजाउनु।
बोलेन।
एकछिन एकछिन एकछिन।
Happy birthday to you.
अब।
बिग्रेन त।
बर्थडे नै अनुहारमा हाल्ने हो।
सानो तिम्रो बर्थडे छ नि त हौ। न बहिनीलाई नगर्नु है। पैसा यहाँ पैसा। यसरी दिनुपर्छ पैसा यहाँबाट। नारा दिदी छ नि त, अब मेरो त गएको पुलिसको लागि। होइन, नाइरा दिदीले बाँडिदिन्छ त। आमालाई त ह्याप्पी बर्थडे कति राम्रो लाग्छ लाग्छ। ह्याप्पी बर्थडे टु you राम्रो कति लाग्छ लाग्छ। एउटा
मैलो
त छैन होला। पैसा चाहिँ यहाँ
क्युआर पनि एभाइलेबल छ भन न नाना।
पैसा यहाँ, यहाँ, यहाँ। पैसा चाहिँ यहाँ है। आमाहरूलाई खुवाउ न, ऊ आमा।
तिमीलाई।
चाहिँदैन एउटा मौका केक खा ल।
ए रातो देऊ न आमालाई यहाँ।
तिम्रो राख, तिम्रो खाइदेऊ। तिम्रो।
एउटै ल्याएको रहेछ है, फेरि कालो। दाजुभाइहरूले कालो। ए, पैसा चाहिँ यो डोकामा।
कस्तो
मेरी आमाले।
केक त अनि भात खुवाइछ त हौ मैले त।
खै मेदु?
खोइ, म खान्छु, छोड्दा।
खुवाइदिनु।
मलाई पनि सानो खुवाइदियो त।
खै त।
मलाई पनि खुवाइदियो।
अफ गरिदिउँ यो।
सबै दिने हो। अरे, त्यो दगाएको छ हौ अघि मोमो चाहिँ।
नाइरा, तुसी नानालाई छुट्टै प्लेटमा देऊ।
खोइ, बोकिदिनु पर्छ है क्या अब।
छैन, हात धोएको कि म अघि भनेको टिस्यु ल्याउनु बिर्सेछु भनेर। बरु बाबा, म मान्छु।
मलाई टिका लगाइदिनु त, मलाई टिका लगाइदेऊ, बुनु। बुनु, मलाई टिका।
ल, प्रेजेन्ट खोला।
टिका।
औ, सानो।
खोइ, बुनुले टिका लगाइदिनु, अलिकति दिन्छु।
उसको दाइले खोजिरहेछ हौ, के के हो? ए, यता रहेछ नि त यहाँ।
टिका। ए।
उसको ध्यान त्यहाँ।
नाइरा, दिउ, नाना।
बाबा, खान्न के पैसा यत्रो हुँदा हुँदा कसो खान्छ त यो पैसा? उठेको उठेन पैसा यहाँ गर्नु। यहाँ नगर है।
मन पर्ने
अङ्कलले, अङ्कल सानो। ल, बहिनी आलो।
हजुर।
मेरो त एकदम ओल्ड ओल्ड हुन्छ है फेरि।
यो तिम्रो
यो पढेर ल्याउनु भएको। तिमी छोरा पनि पढ्नु। यो पापाले पढ्नु।
यो फ्रेम जस्तो छ, छोड, म निकालिदिन्छु। हात
सानो पुनु पनि दिने।
कस्तो गिफ्ट हो त्यो?
सानो पुकुलु।
नानाको।
यो चाहिँ तिम्रो एकै पिस बाबा, अर्को पिस चाहिँ म
वाउ, मेचुरी सानोको।
ए, कसको नाना?
फोटो यहाँ तल पनि थियो होइन यो फोटो त? कोहीले थियो, सोल्टिनी उसैले लगेको रहेछ।
बिसन र गौरवको चाहिँ
कसको यो?
होइन, यो चाहिँ फोटो चाहिँ
मेदाङसी बोजू बोल्नुहुन्छ अरे।
नाना।
धेरै पाएँ त नि। आशा मेदाङसीको बर्थडे म पनि यति धेरै पाएँ त नि सम्पत्ति।
बाबा खोइ ढोकिदिन्छु त पैसा पाएकोमा।
खाऊ न।
कान्छा मेरो फोन आएको क्या? अनि यहाँ बिसन गौरव भाइ, म चाहिँ एकदम अघेलो बनेर बसेको छु, तर केही छैन, हामी पनि।
छम्मासँग बोल न, खोइ छम्मालाई पनि दिनु न
बहिनी।
कसैले पनि खान त।
छम्मा।
हौ, खाऊ नै।
ए खाऊ न, ए खाऊ।
खाऊ खाऊ, यत्रो के।
10 वर्ष पुग्यो आज मेरो।
साइला कति वर्ष पुग्यो?
16, 2016।
साइला कति वर्ष हो?
ठ्याक्क 10 वर्ष।
हजुर, अब 9 पुरा भयो, 10मा कार्तिकबाट।
असारमा त कति धेरैको बर्थडे हौ? असारमा कति धेरैको बर्थडे?
सबैको छ।
नाइरा the.
अब अलिक ठुलो
राख यो।
आमा।
पुगेको।
हौवा गरेर।
बाबा अनि खाएको खाएको किन राख न साँच्चै, चोखो छ त।
म यो रेड खान्छु एउटा।
दादाहरू खान्छ भने उ
यो रेड खान्छु म एउटा।
मनपर्छ भने खानु न। माइली खानु मनपर्छ भने खानु न।
क्रिस्टिनाको कहिले
19 गते। 19 गते हौ। अब आयो त
गर्नुलाई हो नि त उसको पनि बर्थडे। कति रमाउँछ बर्थडे गर्नुलाई हो। भन्छ।
ए लु खानु।
अब फेरि छिट्टै
अस्ति 1 गतेदेखि नै
आउँथ्यो, रमाइलो गर्थ्यो थियो, आज सुतेछ नि।
हुँदैन, कमजोरी पो भन्छ रुएपछि त।